Hello everyone, welcome to my channel. आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियोमा म तपाईहरुलाई अब आउने नयाँ आइपिओ को बारेमा जानकारी गराउनेछु र आजको यो भिडियोमा म तपाईहरुलाई अब आउने जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने कम्पनीको आइपिओ को बारेमा सम्पूर्ण जानकारी गराउँछु। यो कम्पनीको कुरा गर्दा चाहिँ 2069 साल साउन 26 गते कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको थियो। यो कम्पनीले 2075 साल फागुन 16 गते नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको माइक्रो फाइनान्स इन्स्टिट्युसनको लाइसेन्स प्राप्त गरेको थियो। यस कम्पनीको हेड अफिस मोरङ जिल्लाको कटहरी 2 मा रहेको छ। यस लघुवित्तको प्रदेश नम्बर 1 मा 88 वटा, प्रदेश नम्बर 2 मा 43 वटा र प्रदेश नम्बर 3 मा 7 वटा गरी जम्मा 138 वटा शाखाहरू मार्फत सेवा प्रदान गरिरहेको छ र यो कम्पनीमा हाल 824 जना इम्प्लोइ कार्यरत छन्। अब बिजनेस मोडेलको कुरा गर्दाखेरि लघुवित्त कम्पनीहरू नेपाल राष्ट्र ब्याङ्कले वर्गीकरण गरेको डी क्लास माइक्रो फाइनान्स इन्स्टिट्युसनमा पर्छ। यो पनि एउटा ब्याङ्क जस्तै कम्पनी हो। जसरी तपाई ब्याङ्कमा पैसा राख्नुहुन्छ र ब्याङ्कबाट लोन लिनुहुन्छ, यसले पनि त्यही मोडलमा काम गर्छ। यसमा पनि कस्टमर्सहरूले आफ्नो पैसा डिपोजिट गर्छन् र कस्टमरहरूले निक्षेप स्वरूप जम्मा गरेको पैसा लघुवित्त कम्पनीहरूले आफ्नो ग्राहकहरूलाई कर्जामा दिने गर्छ। तर माइक्रो फाइनान्स कम्पनीहरूले त्यस्तो मान्छेहरूलाई कर्जा दिन्छ जोसित कोल्याटरल राख्ने सम्पत्ति छैन, अर्थात् उनीहरूको धितो राख्नको लागि सम्पत्ति छैन, उनीहरूलाई चाहिँ माइक्रो फाइनान्स कम्पनीले लोन दिने गर्छ। यदि तपाईहरूले ब्याङ्कमा लोन निकाल्न पर्यो भने तपाईहरूले केही न केही सम्पत्ति धितो राख्नु पर्ने हुन्छ। त्यसैले लघुवित्त कम्पनीहरूले चाहिँ के गर्छ भन्दा धितो नराखिकन कर्जा दिने गर्छ, जसबाट माइक्रो फाइनान्सले चाहिँ ऋण दिए बापत ब्याज लिने गर्छ र त्यो ब्याज चाहिँ माइक्रो फाइनान्सको इन्कमको एउटा सोर्स हो र ग्राहकहरूले बचत गरे बापत उनीहरूलाई पनि ब्याज दिनुपर्छ। त्यो चाहिँ माइक्रो फाइनान्सहरूको एक्सपेन्स हो। अब इनकेस माइक्रो फाइनान्स कम्पनीहरूलाई डिपोजिटबाट मात्र लोन दिन पुगेन भने माइक्रो फाइनान्स कम्पनीहरूले अरू ठाउँबाट पनि पैसा लिएर आफ्नो कस्टमरहरूलाई लोन दिने गर्दछन्। बाहिरबाट पैसा लिएर लोन दिँदा कस्ट धेरै पर्न जान्छ, तर डिपोजिटबाट लोन दिँदा चाहिँ कस्ट अलिक कम पर्न जान्छ। सामान्यतया माइक्रो फाइनान्सहरूले बाहिरबाट 5% इन्ट्रेस्ट रेटमा लोन लियो भने चाहिँ 7 देखि 8% इन्ट्रेस्ट रेटमा चाहिँ लोन आफ्नो कस्टमरहरूलाई दिन्छ र त्यो लोनबाट भएको प्रफिट चाहिँ आफ्नो इन्कम सोर्स हुन्छ। अब आइपिओ को बारेमा कुरा गरौँ। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले 19,77,300 आइपिओ जारी गर्दैछ, जसमध्ये 30,420 किता अर्थात् जारी पुँजीको 0.5% कम्पनीको कर्मचारीहरूलाई र 98,665 किता अर्थात् कुल निष्कासनको 5% सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी 18,48,015 किता सर्वसाधारणको लागि छुट्याएको छ। र यो आइपिओ चाहिँ असार 11 देखि असार 15 सम्म खुल्ला रहनेछ र आइपिओ को रेट चाहिँ 100 नै रहनेछ र यसमा तपाईले मिनिमम 10 युनिट एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम क्वान्टिटी भनेको 1000 युनिटसम्म अप्लाई गर्न सक्नुहुन्छ। अब यो कम्पनीलाई आइसिआर रेटिङ नेपालले चाहिँ BBB- rating दिएको छ। यो भनेको माइक्रो फाइनान्सहरूको लागि एकदम राम्रो रेटिङ हो। तपाईहरुले यो कम्पनीमा 10 किता मात्र अप्लाई गर्नु होला, किन भन्दा यहाँ एकदम धेरै लगानीकर्ताले अप्लाई गर्ने हुनाले धेरै अप्लाई गरेर तपाईको पैसा मात्र होल्ड भएर बस्छ है त। अनि यो कम्पनीको इस्यु म्यानेजरमा छ एनएमबी क्यापिटल। अब कम्पनीको क्यापिटल स्ट्रक्चरको बारेमा कुरा गरौँ। कम्पनीको अधिकृत पुँजी अर्थात् अथराइज्ड सेयर क्यापिटल भनेको चाहिँ 1 अर्ब रहेको छ भने जारी पुँजी अर्थात् इस्युड क्यापिटल भनेको 60 करोड 84 लाख छ र पेड अप क्यापिटल भनेको 60 करोड 84 लाख नै रहेको छ। अब मेजर प्रोमोटर्सको कुरा गर्दा चाहिँ यो कम्पनीको सेयर होल्डिङ रेसियो चाहिँ 67.50% चाहिँ प्रोमोटर होल्डिङ रहेको छ भने 32.50% चाहिँ पब्लिक होल्डिङ रहेको छ। यो कम्पनीको मेजर प्रोमोटर्सहरूमा जीवन विकास समाज एनजिओ 30%, प्रभु क्यापिटल लिमिटेड 13%, SR Hydro and Investment Private Limited 9%, Social Organisations for Labour भोलुन्टियर्सको 7%, NIC Asia ब्याङ्कको 3%, सामुदायिक महिला विकास केन्द्रको 1% रहेको छ। र यो कम्पनीको सञ्चालक समितिमा हुनुहुन्छ विक्रम राज सुवेदी अध्यक्ष, श्यामचन्द्र खतिवडा सञ्चालक, प्रकाश कुमार श्रेष्ठ सञ्चालक, इन्द्रनारायण देव सञ्चालक र मनिला शाक्य स्वतन्त्र सञ्चालक। र यो कम्पनीको फाइनान्सियल हाइलाइट्सको कुरा गर्दाखेरि चाहिँ यसको इपिएस 95 रहेको छ भने र यसको नेटवर्थ पर सेयर चाहिँ 307.6060 छ। अब यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यो कम्पनीको चाहिँ कतिमा कारोबार हुन्छ भनेर ओपनिङ प्राइस कति हुन्छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि यो कम्पनीको नेटवर्थ पर सेयरको जति छ त्यसको 3 टाइम्स म्याक्सिममसम्म खोल्न मिल्छ। भन्नाले अब यो यसको जस्तै हाम्रो नेटवर्थ पर सेयर यसको 307.60 छ भने यो कम्पनी चाहिँ नेप्सेमा लिस्ट भएपछि 307.60 देखि यसको 3 टाइम्स अर्थात् यसको त्रिपल भन्नाले अब यसको त्रिपल चाहिँ 922.8 रुपियाँसम्ममा चाहिँ तपाईको यसको ओपनिङ प्राइस हुनेछ। र अब यसको डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापेसिटी चाहिँ हेर्दा चाहिँ यसको इपिएस र नेटवर्थ पर सेयर एकदमै राम्रो भएको हुनाले यसले एकदम राम्रै डिभिडेन्ड दिनेछ। र बोनसको कुरा गर्दा चाहिँ कम्पनीको अधिकृत पुँजी 1 अर्ब भएको र जारी पुँजी चाहिँ 60 करोड 84 लाख भएकोले बोनस पनि दिन सक्ने देखिन्छ। अब यो सेयर होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा चाहिँ यदि तपाईहरुले एकदमै राम्रो प्रफिट पाउनुभयो भने चाहिँ बेच्दा पनि हुन्छ। जस्तै अब यो महिला लघुवित्त वित्तीय संस्था जस्तै एकदमै धेरै हाई प्राइस भयो भने चाहिँ बेचेर पछि फेरि भने फेरि किन्दा हुन्छ, नत्र भने अहिलेसम्म आएको लघुवित्त संस्थाको आइपिओहरू मध्ये सबैभन्दा राम्रो आइपिओ यो जीवन विकास लघुवित्त संस्था चाहिँ। यसको फाइनेन्सियल हाइलाइट्सहरू चाहिँ एकदम राम्रो छ, त्यही भएर यो सकेसम्म होल्ड गर्नुहोस्। तर एकदम राम्रो प्रफिट आयो भने बेचेर पछि फेरि पनि किन्न सकिन्छ, अलिकति प्राइस घट्यो भने, अथवा अरू कम्पनीहरूको अरू राम्रो कम्पनीहरूमा यो बेचेर अरूमा राम्रोमा लगानी गर्न पनि सकिन्छ। तर यो एकदमै राम्रो कम्पनी भएकोले तपाईँहरूले राख्दा चाहिँ लङ टर्ममा यसले राम्रै प्रफिट दिन्छ। र आजको आइपिओको बारेमा सम्पूर्ण जानकारी यति नै रहेको छ। धन्यवाद।